चौडा र फराकिला सडक, आधुनिक भवन र व्यस्त मानिसको भिड अर्थात् काठमाडौँ देशकै प्रमुख सहर। तर यही सहरको यात्राका क्रममा शौच लाग्यो भने हो जो कोहीलाई फसाद पर्छ। गत वर्ष महानगरपालिकाले गरेको सर्वेक्षणमा जनसङ्ख्याको चाप थाम्न कम्तीमा 405वटा सार्वजनिक शौचालय आवश्यक रहेको देखिएको थियो। तर काठमाडौँमा अहिले 18वटा मात्रै शौचालय छ, जसले गर्दा सर्वसाधारण चालक सहचालक मात्र नभई पर्यटक समेतलाई समस्या हुँदै आएको छ।
कहिलेकाहीँ त धेरै नै समस्या पर्छ नि हैन, केटी मान्छेहरूलाई त अब पिसाब आइरहन्छ हैन, अब भनेको ठाउँमा टोयलेट पाइँदैन, अनि त्यही भएर चाहिँ धेरै समस्या परिरहेछ।
मानिसहरू चाहिँ अब बाटोको छेउछाउमा पनि दिसा पिसाब गर्न बाध्य भएका छन्। यदि शौचालय भइदिएको थियो भने चाहिँ मान्छेले पैसै तिर्न पनि बरु तयारी हुन्छ।
विकासको पूर्वाधार हो शौचालय, तर स्मार्ट सिटीको अवधारणामा अघि बढ्दै गरेको काठमाडौँमा नै सार्वजनिक शौचालय छैन भन्दा लज्जास्पद बोध होला। यता अत्याधुनिक शौचालय निर्माणको प्रतिबद्धता गर्दै आएको काठमाडौँ महानगरपालिकाले अहिलेसम्म भएका शौचालयको व्यवस्थापन समेत गर्न सकेको छैन।
जहाँ चाहिँ पब्लिकहरूको बढी मुभमेन्ट भएको स्थानहरू छन्, अहिले चाहिँ सुन्धारादेखि लिएर ठमेलदेखि लिएर जुन हामीले चाहिँ पर्यटकहरूलाई पनि हामीले राम्रो सेवा दिन सकिरहेका छैनौँ, किनभने त्यो रुटमा पनि हामीले शौचालय राख्न सकिरहेका छैनौँ। तर अब आगामी केही दिनभित्रै हामी पिपिपी मोडलमा करिब 42 स्थानको हामी सूचना हामी चाहिँ जाँदैछौँ।
सार्वजनिक शौचालयको सहज उपलब्धताका लागि घुम्ती शौचालयको पनि सञ्चालन गरियो, तर लामो समयसम्म टिक्न सकेन। उसो त काठमाडौँ मात्र होइन, देशका अधिकांश जिल्लामा शौचालयको अभाव उत्तिकै देखिन्छ। तथ्याङ्करत खुल्ला दिशामुक्त क्षेत्र घोषणाको होडबाजी चले पनि शौचालय अभावका कारण खुल्लामै दिशा पिसाब गर्ने बाध्यताबाट अझै पनि नागरिक मुक्त हुन सकेका छैनन्।